आजको सभापतिज्यूलाई खदा अनि ब्याज लगाएर समितिको पक्षमा हामीले सम्मान जनाइसकेका छौँ। उसरी नै हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुभएका माननीय श्रीमान सन्तोष गुरुङ, जसले अगावै आसन ग्रहण गरिसक्नु भएको छ, उहाँलाई पनि खदा अनि ब्याज लगाएर स्वागत तथा सम्मान जनाइदिनु हुन म हार्दिक अनुरोध टक्राइरहेको छु। खदा अनि ब्याज लगाएर सम्मान जनाइरहेका छौँ। उसरी नै भूतपूर्व सैनिक माननीय श्रीमान मोहन गुरुङ, उहाँलाई पनि समितिको पक्षमा खदा अनि ब्याज लगाएर हार्दिक स्वागत तथा सम्मान जनाइरहेका छौँ। उसरी नै माननीय श्रीमान कमल पाण्डेज्यू, उहाँलाई पनि हामीले समितिको पक्षमा खदा अनि ब्याज लगाएर स्वागत अनि सम्मान जनाइरहेका छौँ। उसरी नै दिपलाल राईज्यू, उसरी नै ज्योति मगरज्यू, उसरी नै माननीय श्रीमान ब्याज लगाएर स्वागत अनि सम्मान जनाइरहेका छौँ। उसरी नै माननीय गुरुवर श्रीमान विक्रम गुरुज्यू, उहाँलाई पनि हामी समितिको पक्षमा खदा अनि ब्याज लगाएर स्वागत जनाइरहेका छौँ। हार्दिक स्वागत है सर। बत्ती गइदिएर। ए, बत्ती गइदिएर।
कस्तो खुट्टा थापे।
हार्दिक स्वागत जनाउँदछु। उसरी नै लेबर कमिसनरेट डिपार्टमेन्ट सिलगढीलाई प्रतिनिधित्व गर्दै आउनुहुने बहिनी सुश्री सदुमा छेत्रीलाई पनि, सदुमा छेत्रीले पनि अगावै आसन ग्रहण गरिसकेपछि हामीले खदा अनि ब्याज लगाएर स्वागत सम्मान जनाइ भने मैदानको मध्य भागमा टेबलमाथि राखिएको थालमा धूप जलाई यस ठाउँका देवी देवतालाई सम्झन्दै आजको खेल पनि सुचारू रूपमा सम्पन्न होस् भनी प्रार्थना कार्यक्रम चलिरहेको छ भने दुवै दलका खेलाडीवर्गलाई लाइनबद्ध गराई मैदानभित्र प्रवेश गराइदिनु हुन आयोजक समिति हार्दिक अनुरोध टक्राउँदछ। आजका प्रमुख अतिथि माननीय श्रीमान रतन कुमार थापाज्यू, उसरी नै विशिष्ट अतिथि माननीय श्रीमान विज्ञान लगाउने कार्यक्रम मैदानको मध्य भागमा सम्पन्न भइरहेको छ। र आजको निर्णायक वर्गलाई पनि समितिको पक्षमा खदा लगाई स्वागत तथा सम्मान जनाइरहेका छौँ भने आजको प्रमुख निर्णायक हुनुहुन्छ प्रणय गुरुङ, उसरी नै सहनिर्णायकगण हुनुहुन्छ माननीय श्रीमान सन्तोष विश्व अनि माननीय श्रीमान सोनाम गुरुङ, उसरी नै फोर्थ अफिसियलमा हुनुहुन्छ श्री साइमन लेप्चा।
अझै एउटा चाहिन्छ बिरिन्दा। बिरिन्दा, अझै एउटा ल्याउनु।
दुवै दलका टिम म्यानेजरलाई पनि केही क्षणको निम्ति मैदानभित्र प्रवेश गरिदिनु हुन हार्दिक अनुरोध टक्राउँदछु। दुवै दलका टिम म्यानेजरलाई अनुरोध टक्राउँदछु। दुवै दलका खेलाडीवर्गलाई आयोजक समितिको पक्षमा मात्र नभएर सम्पूर्ण खेलप्रेमी दर्शकवृन्दको पक्षमा हामी
लाग्यो, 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 खुट्टामा लाग्यो, खुट्टामा लाग्यो, अनुहारमा लाग्नु पर्थ्यो है।
अलकत्रे बाटो प्रदान गरिसक्नु भएको छ। माननीय रतन कुमार थापाज्यू, कार्यकारी सभासद, साथै मङ्पु लाप्चा समष्टिका अभिभावक अनि कुशल अनि अति नै प्रिय नेता, जसलाई हामी टोपी अनि एउटा स्मृति चिन्ह प्रदान गर्नेछौँ। प्रथमत आजका प्रमुख अतिथि माननीय श्रीमान रतन कुमार थापाज्यूको शिर कहिले नझुकोस्, सधैँ उहाँको शिर सगरमाथा जस्तो उच्च रहोस्, जति उहाँको शिर उच्च रह्यो त्यति नै हामी पनि उच्च रहनेछौँ भन्ने कामना गर्दै प्रथमत रङबी गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनका सभापति माननीय श्रीमान रबिन प्रधानको बाहुलीबाट प्रथमत टोपी लगाई हामी उहाँको शिरको उच्चताको कामना गर्दछौँ। उहाँको शिर सधैँ नै सगरमाथा जस्तो उच्च रहोस्, साथै नयाँ सालको उहाँलाई समृद्धि, दीर्घायु, सुस्वास्थ्यको कामना गर्दै यो स्मृति चिन्ह पनि उहाँकै बाहुलीबाट प्रदान गरिसकेका छौँ भने दुवैलाई यथास्थान भइदिन हुन हार्दिक अनुरोध टक्राउँदै अब हामीलाई प्रत्येक दुःख सुखमा साथ दिनुहुने उहाँको पद धेरै छ, तर अहिले वर्तमानलाई हामी उहाँ मङ्पु लाप्चा समष्टि भागो प्रमुखका मूल सचिव विज्ञान मिश्र, उहाँलाई हामी सम्झना नगरी रहन सक्दैनौँ। तसर्थ उहाँको पनि शिर सधैँ उच्च रहनुपर्छ भन्ने कामना गर्दै प्रथमत उहाँलाई शिरपेच पहिरिदिनु हुन म समितिका सचिव माननीय श्रीमान अमोल डुक्पालाई हार्दिक अनुरोध टक्राइरहेका छौँ। उसरी नै उहाँको स्मृति चिन्ह पनि उहाँकै बाहुलीबाट प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध टक्राउँदछु। समितिका मूल सचिव अमोल डुक्पाको बाहुलीबाट आजका विशिष्ट अतिथि साथै मङ्पु लाप्चा समष्टि मूल सचिव विज्ञान मिश्रालाई स्मृति अनि शिरपेच प्रदान गरी सिलगढी, जसले हामीलाई प्रत्येक वर्ष गोली, नेट, सम्पूर्ण आवश्यक सामग्रीहरू प्रदान गर्दै यस खेललाई सहयोग गर्नुहुन्छ सुश्री सदुमा छेत्री, उहाँलाई पनि हामी समितिको पक्षमा साल ओढाई उहाँको सधैँ शिर उच्च रहोस् भन्ने कामना साँच्दछौँ। सो कार्यको निम्ति म आजका सभापति माननीय श्रीमान इन्द्रबहादुर मोरालाई हार्दिक अनुरोध टक्राइरहेका छौँ। साथै लेबर कमिसनरेटका हामी यो स्मृति चिन्ह पनि प्रदान गर्न लागेका छौँ। यो समय अवधि च्यारिटी म्याचका खेलाडीवर्ग ससाना नानीहरूलाई पनि लाइनबद्ध भएर बसिदिनु हुन हार्दिक अनुरोध टक्राउँदछु भने मैदानको मध्यभागमा आजका सभापतिको बाहुलीबाट श्रीमती सदुमा छेत्रीलाई साल ओढाई लेबर कमिसनरका स्मृति चिन्ह प्रदान भइरहेको छ। उसरी नै हामीसँग दुःख सुखमा साथ दिइरहनुहुने माननीय श्रीमान पुष्कर सिंगर, उहाँलाई पनि हामी स्मृति चिन्ह साथै खदा प्रदान गर्न लागिरहेका छौँ। आजका प्रमुख अतिथि माननीय श्रीमान रतन थापाज्यूको बाहुलीबाट पुष्कर सिंगरज्यूलाई स्मृति चिन्ह साथै खदा अर्पणको कार्यक्रम सम्पन्न भइसकेको छ भने उसरी नै कर्माध्यक्ष सुजित तामाङलाई पनि हामीले सम्बर्धना गर्ने निधो गरेका छौँ।
थियो, तर कारणवश उहाँ हामी समक्ष उपस्थित रहन सक्नु भएन। अब हामी अझ आजको विजय साथै उपविजेता दललाई लाइनबद्ध भएर यहाँ मञ्च यो मध्यभागमा आइदिनु हुन म हार्दिक अनुरोध टक्राउँदछु। आजको विजय साथै उपविजेता दललाई यो मैदानको मध्यभागमा लाइनबद्ध भएर बसिदिनु हुन हार्दिक अनुरोध टक्राउँदछु। र आजको च्यारिटी म्याचका उपविजेता दललाई मेडल साथै आशिष प्रदान भइरहेको छ। माननीय श्रीमान दिव्याङ बमजन, मङ्पु लाप्चा समष्टि युवा शक्ति। र उहाँलाई आजका विशिष्ट अतिथि माननीय श्रीमान बिगेन मिश्रज्यूको बाहुलीबाट टोकन साथै नगद राशि पुरस्कार हस्तान्तरण भइसकेपछि दुवैलाई यथास्थान भइदिन म हार्दिक अनुरोध टक्राइरहेको छु। र यो व्यक्तिगत ट्रफीको निम्ति म आजका अतिथि माननीय श्रीमती सदुमालाई हार्दिक अनुरोध टक्राइरहेको छु। खेलाडीवर्गलाई आफ्नो इन्डिभिजुअल ट्रफी लिई यथास्थान भइदिन हुन हार्दिक अनुरोध टक्राइरहेको छु। रतन कुमार थापाज्यूलाई नगद राशि सँगै यो पुरस्कार हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध टक्राउँदछु। पटेका पटेका पटेका। आजको विजय दललाई आजको प्रमुख अतिथि माननीय श्रीमान रतन कुमार थापाज्यूको बाहुलीबाट टोकन ट्रफी सँगसँगै नगद राशि पनि हस्तान्तरण भइरहेको छ। उपविजेता दललाई समितिको पक्षमा हार्दिक बधाई टक्राउँदै आजका प्रमुख अतिथि माननीय श्रीमान रतन कुमार थापाज्यूको बाहुलीबाट चेक, ट्रफी साथै नगद राशि हस्तान्तरण भइसकेपछि हामी आजका प्रमुख अतिथि साथै टिम क्याप्टनलाई यथास्थान भइदिन हुन हार्दिक अनुरोध टक्राउँदछु। र यो विजय दललाई इन्डिभिजुअल ट्रफी हस्तान्तरणको निम्ति म आजका सभापति माननीय श्रीमान इन्द्रबहादुर मोरा साथै
हाम्रो एउटा दा उही छ।
सँगसँगैमा आजका सभापति, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिवर्ग र जसलाई हामीले निमन्त्रणा गरेका थियौँ, उहाँहरूले आफ्नो बहुमूल्य समय हामीलाई दिएर आजको यो खेललाई सबलीभूत तुल्याइदिनु भएको छ। उहाँहरूलाई समिति मात्र नभएर गाउँवासीकै पक्षमा हामी हार्दिक धन्यवाद पनि टक्राउँदछौँ भने अब हामी योगेश तामाङ जहाँ कहीँ पनि हुनुहुन्छ प्लिज।